And namaste and welcome again my vlog. So आज चाहिँ होली छ, भडाइको होली र सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। र हामीले चाहिँ आज मनायौँ न, हामी चाहिँ भोलि मनाउने एक गतेको दिन। सो सबैजनालाई ह्याप्पी होलीको धेरै धेरै शुभकामना तपाईँहरूलाई। र हामी चाहिँ आमाजु बुहारी फेरि पारी जाँदैछौँ सानो कामको लागि। वाउ, यता हेर्नु त कस्तो ब्युटिफुल देखिरहेछ। मोडलिङ मोडल भन्दा कम चाहिँ हुनुहुन्न क्या।
ओ my God, त्यस्तो साह्रो चाहिँ नभनौँ न।
so ओभर क्युटेस मेरो नानी उ त्यहाँनिर। अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ साथीहरू। लेसी त मेरो पनि। अब हामी लाग्यौँ, आइपुग्नु आँट्यौँ पारी।
साइकल आउँदैछ त आउनु।
हाम्रो भाइहरूको हेरौँ न साइकलिङ। ओइ होली नखेलेको भाइ, भोलि मात्रै खेल्ने हो। ल म जस्तै रहेछ सेम टु you.
कति मजाले साइक्लिङ गर्दैछ।
ल साथीहरू, हामी चाहिँ पारी पनि आइपुग्यौँ।
यता आउनुहोस् यता।
अब पसल चाहिँ खोलेको छ कि छैन?
उयो खुतर।
ए खोलेकै रहेछ, जहिले जहिले नै खुल्ला चाहिँ खुल्ला नै हुन्छ। यहाँदेखि पारी छ घर चाहिँ, यहाँ वारी आउनुपर्छ, वारी पारी। ए छोरी यहीँनिर।
अङ्कल आउनु यहाँ मासु काट्नु।
मेरो छोरा कति बाटो छ। कसलाई बोलाउनु भएको नानी? अङ्कललाई? दिवा हुनुहुन्छ त भित्र। हामी चाहिँ यहाँ मासु लिन आएको छौँ।
होलीको लागि आज एडभान्स है।
आज के छ दिदी हाम्रो
आज हाम्रो होलीको प्रोग्राम भन्दा पनि स्पेसल पार्टी एडभान्स है
पार्टी हो? भोलि चाहिँ छ प्रोग्राम, आज चाहिँ खाने हो, भोलि चाहिँ नाच्ने हो नि।
होली खेल्ने हो, नाच्ने। खोइ त आउनु भएन। यो जिमाको फोटो खिचिदिने रे। यहाँ मेरो छोरा, मेरो भदै हो, मेरो के अरे कान्छा भाइको छोरा, मेरो भदै एकदम गुड बोय छ ऊ, गुड बोय छ।
नानीको पनि फोटो।
रिदम भन्ने मान्छे एकदमै गुड बोय भनेको मान्छे मेरो भदै। यो चाहिँ हजुर, यो चाहिँ भदैको यस्तो ढुसु ढुसु गर्दैन हजुर,
तपाईँको घरमा छ? तपाईँको घरमा
हामी चाहिँ फेरि घर लाग्यौँ है साथीहरू,
खेलाउनु छ नि,
छैन?
त्यस्तो त छैन।
मासु लिएर
खेलाउने छ?
दोकानको सामान झऱ्यो। अब फेरि एकछिन गोठला गर्नुपर्ने हुन्छ मैले।
तपाईँको त्यो सानो धनुष खेलाउने, तपाईँहरूको त्यो ठुलो धनुष ठुलो।
हो नि।
र साथीहरू, हाम्रो चाहिँ चिकन रोस्टको म्यारिनेट हुँदैछ हाम्रो दिदीको तर्फबाट। आज हाम्रो दिदीले चाहिँ दामी
चिकन रोस्ट
रोस्ट बनाएर,
हाम्रो होलीको।
तर मलाई यस्तै सिम्पल मनपर्छ। त्यो के अरे त्यो लगाइन्छ नि बेसनहरू के केहरू मन पर्दैन हौ मलाई पनि।
त्यो मन पर्दैन मलाई। त्यो मैदा बेसन
सिम्पल नै यसरी गरेर यसलाई टक्क फ्रिजमा लगाएर राख्नु नि। कति टाइम राख्नु? 1 घन्टा?
1 घन्टा राखे पनि भयो, 2 घन्टा राखे पनि भयो, जति राख्यो त्यति राम्रो।
जति धेरै राख्यो उति मजाले उयो हुन्छ नि, म्यारिनेट हुने। ल हाम्रो चाहिँ
हजुर, होलीको लागि चिकन हजुर
होलीको पार्टी नि सिम्पल। यतिलाई नै कति पऱ्यो? 1040।
40 अदुवाको लागि अदुवाको
अब यसलाई फ्रिज चलाएर राख्नु,
तेलले चाहिँ उयो भित्र बस्छ नि त,
तेल पनि लाउनुपर्छ नि।
भरे टाँसिँदैन नि।
ल
हाम्रो अर्जिना कता छ अलिकति राखौँ,
अजिना, ए अजिना पनि लाउनुपर्छ।
अलिकति
ए यसले चाहिँ टेस्ट आउँछ।
टेस्टीको लागि धेरै चाहिँ होइन, मान्छेहरूले लाउँछ नि एक एक चम्ची।
एक एक चम्चा लाउँछ मान्छेहरूले
आमामा यो त एकदम धेरै खान्छ चाइनिजहरूले।
नि।
केमा पनि उनीहरूको युज गरेको हुन्छ। र हामी चाहिँ घरमा खाने चाहिँ
साह्रो दिने बेला भयो।
रक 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 गरेर के के लगाउनु भयो तपाईँले यहाँ?
यो त सिम्पल अहिले त, यसमा सोयाबिन छैन,
सोयाबिन
भिनेगर के अरे
ए ससेस
सोया सस छैन, भिनेगर छैन। अहिले भाइले कागती ल्याउने हाल्नुहोस्।
सिम्पल नि। कागती पनि त्यहाँ लाउनु? हिजो हामीले ल्याएन नि।
हामीलाई यो गर्ने थियो त, हाम्रो प्लानै थिएन नि त होइन।
अँ ल साथीहरू, यसलाई अब 1-2 घन्टा राख्नुपर्ने हुन्छ। भरे पकाएपछि कस्तो हुन्छ होइन।
भरे पकाएर फेरि देखाउनेछौँ। अहिले चाहिँ हामीले
अहिले त मेरिनेट मात्र गरे हो।
एक घन्टा यसरी राखेर टक्क यसको मसलाहरू सबै भित्र पसेपछि यसलाई डिप फ्राई गर्ने अनि खाने। यसमा चाहिँ फेरि हामी जाँड रक्सी खाँदैन।
आज म चाहिँ डढे नै खान्छु जस्तो छ।
खानु खानु तपाईँहरूको लागि हो, हामीले त घरमा बनाइदिइरहन्छु म त नानीहरूलाई।
म चाहिँ दुईवटा फिला चाहिँ होला आज, दुईवटा कि बेसी नै जान्छ अब आज। भात चाहिँ थोरै।
अब कुन दिन म बिरयानी पनि बनाइदिन्छु। अब न्यु इयरमा बस्यो भने बिरयानी बनाइदिन्छु ल, चिकन बिरयानी।
ल त्यसलाई चाहिँ के गर्नु? ए यसरी नै गर्छ नि, त्यसलाई पनि यसरी नै मेरिनेट गर्छ नि।
लु भयो।
ल अब यसलाई फ्रिजमा राखिदिउँ ल, चट्टोसँगले
चट्टसँगले मजाले गर्दैछ बाजेले पनि।
मेरिनेट गरेर राख्ने।
यो भयो अब यति नै।
ल
के गर्नु, गाह्रो छ हौ गाह्रो।
गोठला राँगा चराउन आएको, ठिक्क हाम्रो अर्को गाइज पनि हुनुहुँदो रहेछ। तपाईँको खोल्नु भएको छैन?
खोलेको छुइनँ हौ, त्यहाँ पग लगाएको छु, अलिक उखालो गरिरहेको छु र पनि
अलिअलि दुबो पलाएको छ, यतिको दुबो छ, यस्तो दुबो।
घाँस छैन, बिजोग छ हौ गाइस,
मेरो पुन्टे, हाम्रो बुवाको पुन्टेहरू माथि गाई। उफ,
घाँस छैन हौ गाइस, के गर्नु दुःख छ। अब अस्तिको पानीले भर्खर अर्को गाइस आज काम गर्नु जानुभयो नि गाइस, उता खोल्टारतिर उनीहरू गाउँतिर जानुभएको छ गाइस।
अर्को गाई चाहिँ कता गएछ? ए के छ त होलीको गाई चाहिँ? अनि भोलि त होली होइन गाई?
भोलि गाइस, भोलि त होली होला गाइस,
भोलि त होली हो नि गाइस।
ठिकै छ गाइस। अब उफ्रिनै पर्ने हो होइन त गाइस।
को नि के के गर्नु हुने गाइस।
भोलि त अब आपालाई पनि भनिदिएछु गाइस, बाबु ल है भोलि त बिसौँ के अरे अनि शनिबारदेखि खोलाहरू उखालौँ भन्ने सल्लाह गर्दैछौँ गाइस।
अब भोलि चाहिँ यिनीहरू पगा लाग्छ होला गाइस। फेरि आज 1 घन्टा जति चरायो भने पनि अघाउँछ नि त। यसरी पगा लगाएको भन्दा यसरी खोल्दा धेरै अघाउँछ नि, चर्नु पाउँछ कि।
चर्छ नि, अघाउँछ नि।
अनि
अनि त्यो भएर
पुन्टे यता हेर, पुन्टे, ए पुन्टे,
हुन्थे उहाँ ऊ हेर हेर ल हेरो हेरो ल हेरो ल हेरो पुन्टेले हेरो,
मेरो पुन्टेको लिखा छि सेतै छ लिखा त।
सुँगुरको बोसो दलिदिनु पर्छ।
भो सुँगुरको नदल्दिन, कुकुरलाई त पुगेको छैन उहाँ खानुलाई सब्जी।
कुकुरलाई के को सब्जी, कुकुर राँगालाई पो स्याहार गर्नुपर्छ त।
कुकुरलाई त दाल र भात दियो भने खाँदैन, त्यो सुँगुरको बोसो खाने बानी भयो कि अनि खाँदैन।
हेर्नुहोस्
ए भागचारो यसरी खोजेर पकाउनु, अनि पछि उम्रिँदैन यो?
यस्तो जति उम्रे यो माउटा कुही जाने त हो नि,
यो मसिनो छोड्यो भने फेरि त्यो माउ त कुहिजान्छ, उसको बच्चै पलाउँछ।
अनि यस्तो राम्रो चारो दिएपछि किन नबढेको त पुटुने?
चारो यो राम्रो हुन्छ, यस्तो यो गाना अब उखाल्दा
मम्मीले भा
यो कुही जाने त हो।
हुन्छ, यस्तो गाना उखालो यो मसिनो छोड्यो भने त्यही पलाइहाल्छ गाइस।
ओ गाइस, मेरो रातो गाई त कतातिर कुद्दैछ?
लु निकाल्नु
यहाँदेखि कस्तो राम्रो देखिरहेछ गाइस, तर राँगाहरू चरेकोमा चाहिँ पहेँलै देखिरहेछ।
हो thank you. होस् न त त्यो अब घाँस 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 देखिएको गाइस, घाँस देखिएको यस्तै छ त।
कता गएको नानी?
अब हरियो पलाएको छैन त गाइस, पानी आएपछि पलाउँछ नि। अब भर्खर हिजो अस्तिको पानीले अलिअलि पलाएर राँगाहरू चर्दैछ गाइस, त्यति सास आइरहेको छ। यस्तै छ नि, कुद्नेलाई चाहिँ बन्दी गरेपछि सक्यो, चर्नु जाओस् गाइस, टाढो जाँदैन, भरे गइहाल्नु ल्याउनु पर्छ नि गाइस।
कुद्नेलाई चाहिँ बन्दिने। लु यो त यतै माथि जाँदैछ त नि। आज त कस्तो राम्रो देखिरहेछ हाम्रो यो उयोहरू पनि।
आज राम्रो देखिएको छ गाइस, ओके छ त, ओके गाइस।
ओइ नानी आयो है, खेदा है, हेर तेरो पछाडि।
म चाहिँ यो कान्लाको झार काटेको अरे गाइस, के गर्ने हेर्नुहोस् है साथीहरू, यो कान्लाको यो झार, यो धुसुरे,
त्यो त के पो भन्छ, तपाईँको बाख्राले खान्छ अरे त त्यो त।
यो खान्छ नि। अब के गर्नु, तपाईँको बाख्राले नि खान्छ नि गाइस, लगेर बाँधिदिनुहुन्छ भने म काटिदिन्छु गाइस।
होइन, खाँदैन होला यो खान्छ र?
ए हेर्नुहोस्, यो खान्छ नि। ए
यो मेरो बाख्राले त को नि, तपाईँहरूको बाख्राले चाहिँ खान्थ्यो है पहिले।
मेरो बाख्राले त खान्छ।
ल साथीहरू, भोलि चाहिँ हाम्रो भोलिको होली 1 गतेको चाहिँ
भोलिको होली 1 गतेको
होली गोठ उठ्यो होला।
स्टेज हो यो।
स्टेज हो यो, स्टेज हो गाइस। यो चाहिँ स्टेज है गाइसहरू, साथीहरू हेर्नुहोस्
लु एकचोटि नाचिदिनु त गाइज होली गानामा।
ल।
वेट, मम्मी गीत गाइदिनु। वेट, खोइ गाना चाहिँ खोइ
होली
त्यो गाना गानै भएन त
गाइछ नि,
गाना छ
अनि।
होलीको गाना छैन कि, त्यही भएर जस्ट सुरुवात होइन।
भोलिको स्टेज है साथीहरू, यो चाहिँ हेर्नुहोस्
होलीको स्टेज मम्मीले यस्तो लिप्नु भएको छ। भोलि यहाँ
त्यो चाहिँ होली गोठ
तपाईँहरूको माझ भोलि हामी 10-11 बजी हामी आइपुग्नेछौँ फेरि।
खतरा कलर ल्याइवरी
खतरा कलर ल्याइवरी खतरा डान्स गर्नेवाला छौँ।
हरियो रातो पहेँलो कलर कता छ?
कलर, अब सबैले
कलर अब कतातिर चाहिँ दोकानतिरै होला नि, अब दोकानतिरै होला कलरहरू।
कता भुराले पनि किन्नु माग्नुहुन्छ?
कलरहरू
भोलिको यो
दोकानतिर कुदी हिँड्दैछन्। हामी चाहिँ यो गोठला गर्दै राँगा गाई गोरु गोठला गर्दै
उठाला गर्दै यो चाहिँ भोलिको स्टेज यहाँ बनाइराखेको छु यहाँ हेर्नु होला साथीहरू।
स्टेज हेर्नलाई
यहाँ भोलि पर्दा लाग्नेवाला छ यसको, यहाँ पर्दा लाग्नेवाला छ यो स्टेजमा।
मम्मीले बनाउनु भएको स्टेज यहाँ दामी हुनेछ। आमा, अनि यो मुनिमाले पनि होली खेलेछ त आज।
रहेछ नि, साँच्चै रहेछ त, होली खेलेछ नि मुनिमाले पनि।
बुढाले खेलाइदियो।
लु गाइस, हामीको राँगा साँगाहरू कतातिर स्टेज हेरियो, मम्मीले बनाउनु भएको
ल गाइस, अब स्टेज हेऱ्यो, मम्मीले चारो उसिन्नु हुँदैछ, तरुल मजाले तरुल काटेर पिरालो अनि
उसिन्नु हुने मम्मीले नि पिँडालु
अघि पिरालो म कहाँ राखेँ?
त अनि कति राम्रो। अनि त्यो
दाल खोइ पिँडालु, ए त्यो त नदेखाउनु है भो। ल साथीहरू, हाम्रो चाहिँ अघिल्लोको म्यारिनेट गरेको चिकन स्टार्ट गर्दै हुनुहुन्छ दिदीले।
मामा
काटिसक्नु भयो?
मामा हेर्न हेर्नु त हेर्न।
हौ ल, कस्तो राम्रो भएछ दी। चिकन रोस्ट हुँदैछ हाम्रो चाहिँ।
अब ओभन छैन, अब
मैले चाहिँ दाल भात बनाएँ, दिदीले चाहिँ रोस्ट। अब फेरि मेरो अचार बनाउने काम हुन्छ
गाइस बनाउनु अब बाँकी छ।
है। एकछिनमा बनाउँदा हुन्छ है।
एकछिनमा बनाउँदा हुन्छ।